नमस्कार, स्वागत छ नाइस न्युज अपडेटमा। म राजकुमार खती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। वर्तमान ओली सरकारले जनताको हितमा काम गर्न नसकेको काङ्ग्रेसका सभापति देउवाको भनाई, नेविसंघलाई सरकार विरुद्ध आन्दोलनमा उत्रन निर्देशन। रसुवागढी र सान्जेन कम्पनीको साधारण सेयर शुक्रबारबाट खुल्यो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि आवेदन दिन पाउने व्यवस्था। धर्मनिरपेक्षताको ब्यानर जलाउने क्रममा काठमाडौँबाट राप्रपाका 14 जना पक्राउ। सरकारको गलत व्यवहारका कारण नयाँ माओवादीको जन्म हुन खोजेको अध्यक्ष थापाको धारणा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको महिला भलिबलमा एपीएफ क्लब र प्रदेश 3 को विजयी सुरुवात। अब न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ।
नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसका अवसरमा नेविसंघ काठमाडौँले शुक्रबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने बेला आएको बताउनुभयो। निर्मला हत्याकाण्डका हत्यारालाई सरकारले बचाउने काम गरेको, महँगी र कर बढेको भन्दै उहाँले वर्तमान सरकारको अन्याय अत्याचार विरुद्ध नेविसंघ जाग्नुपर्ने बेला आएको समेत बताउनुभयो। सभापति देउवाले विद्यार्थी संघको छलफलमा नेविसंघको तदर्थ समिति गठन गर्ने बताउनुभयो। मुलुकको महत्त्वपूर्ण आन्दोलनको नेतृत्व गरेको नेविसंघ सरकारको विरुद्ध आन्दोलनमा होमिनुपर्ने बेला आएको उहाँको भनाइ छ।
यो महँगी यस्तो महँगी बढेको छ, करमाथि कर थुपरिएको छ। त्यसकारण एउटा पनि ओली सरकारले यो काम गरे भनेर भन्न सक्ने अवस्था छैन। उल्टा देशभरिमै सबै ठाउँमा पत्रकारलाई दुःख दिनेदेखि लिएर सारा ठाउँमा यो शिक्षकहरूलाई, यो मजदुरलाई सबैलाई दुःख दिने काम गरिएको छ। त्यसकारण चाहिँ अब यो उसको छुटकारा मुक्ति, यो ओलीसँग मुक्ति गर्नुपर्ने बेला भएको छ। कारण भोलिका दिनमा आन्दोलन गर्नु पऱ्यो भने पनि पऱ्यो भने कुरा पुरा तयारीका लागि पुरा लागि विद्यार्थी भाइहरूले काम गर्नुपर्छ। अर्को कुरा यो अहिले यो विद्यार्थी सङ्घको अब के गर्ने भन्ने कुरा छ। दुईवटा चाहिँ हेर्नुहोस्, एक थर के छ भने अन्तिम मौका हो, अहिले चाहिँ 32 भन्दा माथिलाई गरौँ, पछि हुँदै हुँदैन। 32 पछि 32 पछि एकपल्ट मौका दिनु पऱ्यो 32 भन्दा माथिहरूलाई, अन्तिम मौका हो, पछि त 32 हुने हो भन्ने पनि एउटा विचार छ। हेर्नुहोस्, त्यस कारण चाहिँ 32 मुनिकाले हामी पछि तयार छौँ भन्ने हो भने 32 माथिलाई हामीले अहिले चाहियो भन्नु।
कार्यक्रममा काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकारले कुरा मात्र गर्ने तर काम नगर्ने गरेको धारणा राख्दै यसको विरुद्ध काङ्ग्रेस एकजुट भएर लाग्नुपर्ने बेला आएको बताउनुभयो।
राष्ट्रलाई कम्युनिस्टहरूले निल्न थालिरहेको छन्, हामी चाहिँ नि एक आपसमा बाजिरहेको छौँ। तसर्थ यो दुर्भाग्य हो। अहिलेको अवस्थामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र अहिलेको अवस्थामा कम्युनिस्टहरूले के गरिरहेका छन्, भर्खर प्रकाश मान सिंहज्यूले भन्नुभयो, न त उनीहरूको कुनै योजना छ यो समृद्धतातर्फ जान, न त उनीहरूको कुनै कल्पना छ, उनीहरू त आकाशी हावामा उडिरहेका छन्।
त्यस्तै नेविसंघका पूर्व अध्यक्ष नैनसिंह महरले कार्यसमिति सङ्गठन विस्तार र सरकारको गलत क्रियाकलापको विरुद्धमा नेविसंघ लाग्नुपर्ने धारणा राख्नुभयो।
भन्ने चाहना राखेका कम्युनिस्ट नेताहरूका बारेमा जति फेरिस्ती गर्दा पनि पुरा हुँदैन। एउटा कुरा ठिक हो, एउटा कुरा सत्य हो, सबै कुरा कम्युनिस्ट जुट हुँदा हुँदै पनि हामीले किन पब्लिकसँग जान सकेनौँ र हामी किन प्रतिपक्षमा पुगेका छौँ भन्ने कुरा सोचनीय विषय चाहिँ छ। त्यसका लागि सङ्गठनको एउटा आकार, सङ्गठनभित्र वैधानिकतालाई प्रवेश दिनु जरुरी छ। मेरा आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ। आज 2 महिना बितेको छ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको अवसान भएको। स्वाभाविक रूपले विधानले व्यवस्था गरे अनुसार हाम्रो कार्य समितिको म्याद सकिसकेपछि वैधानिक रूपले नैतिकताको आधारमा हामीले राजीनामा गरेका हौँ।
त्यस्तै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेविसंघको नयाँ कार्यसमिति तत्काल निर्माण गरेर नेविसंघलाई जागरण अभियानमा समावेश गर्नुपर्ने बताउनुभयो। नेविसंघ काठमाडौँका अध्यक्ष मनोज वैद्यले नेविसंघको कार्यसमिति तत्काल गठन गर्न माग गर्नुभयो।
शुक्रबारदेखि रसुवागढी र सान्जेनको साधारण सेयर आइपिओ खुल्ला गरिएको छ।
शुक्रबार ऊर्जा मन्त्रालयमा सभामुख कृष्णबहादुर महरा र ऊर्जा मन्त्री वर्षमान पुनले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको सेयर गर्दै आइपिओ खुला गरिएको हो। सभामुख महरा र ऊर्जा मन्त्री पुनले रसुवागढीमा 1000 कित्ता र सान्जेनमा 500 कित्ता आवेदन दिनुभएको थियो।
रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले 1 अर्ब 2 करोड 63 लाख 15 हजार बराबरको 1 करोड 2 लाख 63 हजार 150 किता आइपिओ निष्कासन गरेको हो। जसमध्ये 4% अर्थात् 4,10,526 किता कर्मचारीको लागि र 5% अर्थात् 5,13,157 किता सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिएको छ। बाँकी रहेको 93,39,467 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। त्यस्तै सान्जेन जलविद्युत कम्पनी लिमिटेडले 54 करोड 75 लाख बराबरको 74,75,000 किता सेयर निष्कासन गरेको हो। जसमध्ये 5% अर्थात् 2,73,750 किता सामूहिक लगानी कोषको लागि र 4% अर्थात् 2,19,000 कम्पनीका कर्मचारीको लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 49,82,250 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कार्यक्रममा सभामुख महराले नेपालमा जलविद्युत आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्नका लागि जनताको प्रत्यक्ष सहभागिता महत्त्वपूर्ण भएको बताउनुभयो।
सिद्धान्तलाई यसो नगरिकन अगाडि बढ्न सकिन्न भन्ने मेरो मान्यता हो। दोस्रो कुरा, अब जनताको जलविद्युत आफैमा नेपाल चाहिँ जलविद्युतको पर्याप्त सम्भावनाको क्षेत्र हामीले सबैले स्वीकार गरेका छौँ। त्यसमा जनता नै यसको स्वामित्व मालिक हुने प्रावधान जुन त्यो सिद्धान्त देखियो, त्यो सबभन्दा राम्रो। जनता पुँजी बजारमा अझ आइसकेका छैन र त्यसमा पनि सरकारी माध्यमबाट सरकारी कम्पनीमा उनलाई समावेश गर्ने कुरा अलि अरू अरू क्षेत्रमा उनीहरू अलि हिचकिचाउँछ अथवा सरकारको कम्पनीहरूमा आउने कुरा उनीहरूलाई प्रोत्साहन गर्ने कुराले उनीहरूलाई पनि अलिकति गतिशील बनाउँछ।
यसअघि जनताको जलविद्युत अन्तर्गत आइपिओ जारी भएको त्रिशुली जलविद्युत आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जामन्त्री पुन लगायतले आवेदन दिएका थिए। ऊर्जा मन्त्रालयले सुरु गरेको यो अभियानले सबै नेपालीलाई जलविद्युतको सेयरधनी बनाउने लक्ष्य राखिएको छ।
धर्मनिरपेक्षताको ब्यानर जलाउने क्रममा काठमाडौँमा प्रहरीले हस्तक्षेप गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका दर्जन बढी नेता कार्यकर्ता पक्राउ गरेको छ।
काठमाडौँको रत्न पार्कमा प्रहरीले प्रदर्शनमा सहभागी राप्रपाका 14 जना नेता कार्यकर्तालाई पक्राउ गरेको हो। प्रदर्शनका क्रममा धर्मनिरपेक्षको ब्यानरलाई अध्यक्ष कमल थापाले जलाउनु भएको थियो। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। विरोध सभामा राप्रपाका केन्द्रीय सदस्य युवती कार्की सहित 14 जना पक्राउ परेको राप्रपाले जनाएको छ। त्यसअघि रत्नपार्कमा आयोजित विरोध सभामा राप्रपाका अध्यक्ष कमल थापाले नेपालमा विदेशी धर्म लाद्ने काम भएको बताउनुभयो। उहाँले सरकारको गलत व्यवहारका कारण नयाँ माओवादीको जन्म हुन खोजेको धारणा पनि राख्नुभयो।
नेपालको धर्म र संस्कृतिलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति लाद्ने प्रयास भइराखेको छ र 12 वर्ष पछाडि शान्ति प्रक्रिया टुङ्गियो भनेको बेलामा सरकारको गलत नीति र कर्मण्यताको कारणले गर्दा फेरि नयाँ रूपमा माओवादीको जन्म हुन थालिराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको अवस्थालाई दृष्टिगत गर्दै विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नको निमित्त नै हामीले 22 सूत्रीय माग राखेका हौँ। हामीले धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरियोस् भन्ने माग गरेका छौँ।
विभिन्न 12 बुँदे माग राखेर सरकार विरुद्ध आन्दोलनमा उत्रिएको राप्रपाले घोषित विरोधका कार्यक्रम अन्तर्गत शुक्रबार धर्मनिरपेक्षता लेखेको ब्यानर जलाएको हो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 5 जनाकै नाम अनुमोदन गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले 5 जनाको सुनवाईपछि सर्वसम्मत रूपमा नाम अनुमोदन गरेको छ। न्याय परिषदले केही दिन अघि सर्वोच्चको न्यायाधीशमा कुमार रेग्मी, हरि फुयाल, मनोजराज शर्मा, प्रकाश ढुङ्गाना र सुषमलता माथेमालाई सिफारिस गरेको थियो। बैठकमा प्रस्तावित न्यायाधीशहरूले आफ्नो कार्ययोजना पेश गरेका थिए।
उनीहरूले सेवाग्राही नै सरकारले निशुल्क सेवा दिने वकिल राख्दा राख्दै महँगा वकिल खोज्न गएकाले न्याय महँगो पर्न गएको बताएका थिए। जनताको आफूहरू विश्वास जितेर आएकोले त्यसअनुसार आफूहरूले काम गर्ने उनीहरूले बताए। सर्वोच्चमा बिचौलियालाई प्रवेश नरहेको भन्दै आगामी दिनमा त्यसलाई कडाइका साथ लागू गरिने उनीहरूको भनाइ छ।
फाँटवालालाई सरुवा गरेका छौँ, कर्मचारीलाई त्यो अनुसार व्यवस्थापन गरेका छौँ। न्यायाधीशहरूलाई पनि के भन्छौँ भने तपाईँहरूको विरुद्धमा यस्तो आएको छ है, तपाईँहरूले सचेत हुनुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्, यसरी नगर्नुहोस् भनेर हामी भन्छौँ। त्यस कारण मलाई लाग्छ त्यो कार्यक्रम एकदम फलदायी कार्यक्रम छ जस्तो मलाई लाग्छ। अब प्रश्न रह्यो, अब मैले योगेन्द्र मणि दाहालको विरुद्ध उसको त्यो मुद्दामा मैले निवेदन गरेँ यहाँहरूलाई। त्यसपछि मान्य भीमसेन दासज्यूको प्रश्न छ, अन्तिम आशा भनेको न्यायपालिका हो, त्यसमा कुनै विवादै छैन, छलफलै गरेन। न्यायपालिका is the last resort. न्यायपालिका बर्बाद भयो भने त मान्छे कहाँ जाने, मान्छे जाने ठाउँ हुँदैन। त्यस कारण हर हालतमा कुनै पनि स्थितिमा न्यायपालिकाको नियुक्ति, न्यायपालिकाको श्रीवृद्धिको लागि कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। त्यो गएपछि त गयो, सर्वस्व गयो जस्तो लाग्छ। किन भन्दाखेरि सबै विश्वास न्यायपालिकामा छ। त्यसले गर्दाखेरि न्यायपालिकामा फिल्ट्रेसनका कुराहरू हुन्छ। न्याय परिषद ऐनले एकदम राम्रो सूक्ष्म सूक्ष्म रूपमा व्यवस्था गरेको छ, कारवाहीको व्यवस्था गरेको छ। न्यायाधीशहरूलाई कारवाही पनि भएको छ, न्यायाधीशहरू खोसिएका पनि छन्, न्यायाधीशहरू सेवानिवृत्त पनि भएका छन्, सबै कुराहरू भएको छ। कसैलाई सचेत गराइएको छ, कसैलाई खोसिएको छ, कसैलाई चाहिँ बारम्बार आचार संहिता उल्लङ्घन गरेको कारवाही पनि।
हैसियतले म आफूलाई इमान्दारीपूर्ण रूपले प्रस्तुत गर्दैछु। संविधान र कानुनको सर्वोच्चता र सर्वोपरितालाई आत्मसात गर्दै संविधान र कानुन तथा न्यायका मान्य सिद्धान्तहरू अनुरूप न्यायिक काम कारबाहीहरू स्वतन्त्र, निष्पक्ष भई इमान्दारी र पारदर्शी रूपमा सम्पादन गर्न म दृढ रहनेछु। संविधान प्रदत्त मौलिक अधिकार तथा जनताको कानुनी अधिकारको संरक्षण गर्दै कानुनी राज्यको अवधारणालाई सार्थक बनाउन म क्रियाशील रहनेछु। सभापति महोदय, न्यायपालिकाको सम्पत्ति भनेकै जनताको न्यायपालिकाप्रतिको आस्था हो।
हुनाले यो सुनवाईलाई के भन्ने, यसलाई चाहिँ पोजिटिभ कुरा पनि यसका आएका छन्, नेगेटिभ कुरा पनि यसका आएका छन् भन्ने सन्दर्भमा मलाई के लाग्छ भने यो हाम्रो संविधानको यो संवैधानिक व्यवस्था हो, पहिलो कुरा। दोस्रो, काहीँ नभएर यहाँ मात्रै ल्याइएको व्यवस्था पनि होइन। हाम्रो जस्तै अब धेरैले के भन्छन् भने अमेरिकामा मात्रै यो सिस्टम छ जहाँ प्रेसिडेन्ट डाइरेक्टली इलेक्टेड हुने भएको हुनाले उहाँले नोमिनेट गर्ने व्यक्तिलाई पार्लियामेन्टले ग्रिल गर्ने कुरा, हेरिङ गर्ने कुरा त मिल्ने हो। हाम्रो जस्तो सिस्टम भएको ठाउँमा नमिल्ने भन्ने सन्दर्भमा साउथ अफ्रिका लगायत अरू केही देशहरूमा पनि यो व्यवस्था छ। र अन्त कहीँ व्यवस्था नभए पनि एउटा कुनै पनि देशले आफ्नो संविधान निर्माण गर्दा कुनै मौलिक विषयहरूलाई परीक्षणको रूपमा पनि ल्याउँछु, त्यो लागू गरेर मेरा संस्थाहरूलाई अझ बढी जवाफदेही बनाउँछु भनेर कुनै व्यवस्था सुरु गर्छ भने त्यसलाई अन्यथा मान्नुपर्ने कुनै कारण छैन।
बैठकमा समिति सदस्यहरूले संसदीय सुनवाई समितिमा न्यायाधीश सिफारिसबारे 5वटा उजुरी परेको थियो। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि अब उनीहरूको नियुक्ति राष्ट्रपतिबाट हुनेछ।
नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले वर्तमान सरकारले 2/3को बलमा संसदीय पद्धति र माओवादीलाई हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ।
शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गजुरेलले संसदीय समितिमा नागरिकता विधेयकका बारेमा छलफल भइरहँदा नागरिकता वितरणका लागि सर्कुलर जारी गर्दै सरकारले संसदीय पद्धति र मर्यादालाई हस्तक्षेप गरेको आरोप लगाउनु भएको हो। उहाँले भारतको चाहना अनुरूपमा नागरिकता वितरण कार्यालय खुल्ला गरिएको र विधेयक पारित हुन लामो समय लागेको धारणा पनि राख्नुभयो। नेपालीहरूलाई नेपालभित्रै अल्पमतमा पार्ने भारतको षड्यन्त्रमा वर्तमान सरकार फँसेको उहाँको भनाइ छ। त्यस्तै उहाँले कम्युनिस्ट भन्न नेकपाका नेताहरूले बालुवाटारलाई बेचेर खाएको र सिंहदरबारलाई नै बेच्ने तयारी गरेको टिप्पणी गर्नुभयो।
र त्यही मोह, त्यही चाहिँ भारतको जुन एउटा प्रयास हो, नेपालीहरूलाई नेपालभित्रै अल्पमतमा पार्ने, त्यो प्रयासको एउटा कडी चाहिँ हो। त्यो चाहिँ अब अहिले विचित्र लाग्छ। उनीहरूले संसदीय व्यवस्थाको त्यत्रो आदर्शीकरण गर्छन्, ओलीहरू, प्रचण्डहरू, कमसेकम संसदीय व्यवस्थाको मान्यता अनुसार उनीहरू गइदिए पनि हो रहेछ, यिनीहरू संसद मान्ने रहेछन्, संसदवादी रहेछन् भन्नुहुन्थ्यो। त्यो आदर्श नै छैन।
संसदमा विचाराधीन छ त्यो। अब गृहमन्त्रीले उहाँ सर्कुलर पठाइसक्यो, के मतलब त्यो संसदमा विचाराधीन भएको त्यो विधेयक के अर्थ? त्यसको छलफल गर्नुको कुन औचित्यता रह्यो? र नेपालमा त डरलाग्दो स्थिति यस कारणले छ कि यिनै शक्तिहरू, राष्ट्रघाती शक्तिहरू जो नेपाल सिक्किमीकरण भए पनि उनलाई कुनै चिन्ता छैन, तिनै शक्तिहरू तिनको चाहिँ 2/3 बहुमत छ। 2/3 बहुमत भएपछि यो संसदीय व्यवस्थामा जे पनि गर्न सकिन्छ। भनिन्छ लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन, अरू जे पनि गर्न सक्छ भनिन्छ।
अहिले त्यो पनि सकिने भइसक्यो।
अब त त्यो पनि सकिने भइसक्यो। अब 2/3 बहुमत चाहिँ लिएर चाहिँ ओलीजी बसिरहेका छन्। हुँदा हुँदै यो राष्ट्रघातको मात्रै कुरा छोडिदिनुहोस्, यो त छ हेर्नुहोस् त, बालुवाटारै बेचेर खाइसक्यो। आफै बसेको चाहिँ प्रधानमन्त्रीको निवास चाहिँ बेचेर खाइसक्यो। अनि अब अहिले अर्को एजेन्डा छ अरे भन्ने पनि यहाँ मिडियामा मैले सुनेको छु। अब सिंहदरबार बेचेर खाने, अब सिंहदरबार बेच्नतिर गइरहेको। ल यसो गरेर उनीहरूले होल देश चाहिँ अर्कैलाई बेचिदिने, टुक्रा टुक्रा पहिले बेचेर खान्छ।
त्यस्तै उहाँले सरकारले नै भ्रष्टाचारलाई प्रश्रय दिएको र सरकारलाई कसैले रोक्न नसकेको बताउनुभयो। अहिले प्रतिपक्षी काङ्ग्रेस पनि निरीह देखिएको आरोप लगाउनुभयो।
नाइस न्युज अपडेटमा केही छिन विश्रामको पालो।
ओइ तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केही छिनको विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। उन्मुक्त पुस्ताको कविता कृति आफर र सरस्वती प्रतीक्षाको उपन्यास नाथियालाई संयुक्त रूपमा पहिचान पुरस्कार प्रदान गरिएको छ।
पहिचान पुरस्कार कोषले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सन् 2019 को पहिचान पुरस्कार आफर र नथियालाई प्रदान गरेको हो। कोषले मनोनयनमा परेका 5 पुस्तकमध्ये यो वर्ष 2 कृतिलाई संयुक्त रूपमा प्रदान गरेको हो। पुरस्कारको राशि 2,02,002 रुपियाँ छ। आफर र नथियासँगै नवीन जिरेलको भीषण दिनहरू, बसन्त बस्नेतको 72का विस्मय र गणेश राईको पोङल्यान्ड जर्नल मनोनयनमा परेका थिए। आफर दलित मुक्तिको मुद्दामा लेखिएको कविताको सङ्ग्रह हो। यसमा उन्मुक्त पुस्ताका 8 कविका 33 कविता छन्। नथिया वादी समुदायमाथि लेखिएको उपन्यास हो। यसमा 2036 सालदेखि 2046 सालसम्मको कथालाई समेटिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकको विकासमा सहयात्री भएर अघि बढ्न निजी व्यवसायीसँग आग्रह गर्नुभएको छ।
शुक्रबार ललितपुरमा नेपाल पश्चिमा उद्योग सङ्घको 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री यादवले सरकार र निजी क्षेत्रबीच लडाईँ नभई छलफल तथा बहसबाटै मुलुकको विकासमा अघि बढ्न आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्रलाई विश्वासमा लिँदै आर्थिक क्षेत्रको रूपान्तरणका लागि सरकार अघि बढ्ने धारणा पनि राख्नुभयो। सुखी नेपाली समृद्ध नेपालको नारा कुनै एक व्यक्ति मात्रै सम्पन्न भएर नहुने भन्दै उहाँले सबै स्थानका जनताको जीवनस्तरमा वृद्धि हुनुपर्ने बताउनुभयो। मन्त्री यादवले मन्त्रालयका कर्मचारीहरूले केही विषयमा मन्त्रीहरू जानकारी नै नदिने गरेको भन्दै सिस्टमलाई नै परिवर्तन गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा व्यवसायीहरूले लगानी सम्मेलनले नेपालमा लगानीको वातावरण बनेको सन्देश दिएको भन्दै आफूहरूको उत्पादनलाई नेपालका साथै अन्य मुलुकमा निर्यात गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे।
काठमाडौँको खुला मञ्चको बस पार्कमा आफूहरूले कानुनी तवरले नै सटर भाडामा लिएको व्यवसायीहरूले दावी गरेका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो दावी गरेका हुन्। केही दिन अघि मात्रै खुल्ला मञ्चमा गैर कानुनी तवरले सटर निर्माण भइरहेको भनेर आएको समाचारको खण्डन गर्दै व्यवसायीहरूले आफूहरूले काठमाडौँ भ्यू टावर निर्माणाधीन कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनीसँग सहमतिमा सटर बनाएको स्पष्ट पारेका छन्। कार्यक्रममा खुल्ला मञ्चमै सटर बनाएका व्यवसायी झलक विकले आफूहरू पहिलेदेखि नै खुल्ला मञ्चमै सडकमा व्यापार व्यवसाय गर्दै आएको बताउनुभयो। खुल्ला मञ्चमा सटर बनाएका मध्येका एक व्यवसायी रविन्द्र विकले आफूहरू विगत 3 वर्षदेखि नै उक्त ठाउँमा फुटपाथमा व्यवसाय गर्दै आएको भन्दै उहाँले कानुनी तवरले नै ठेक्का पाएको कम्पनीसँग सम्झौता गरेको स्पष्ट पार्नुभयो।
अब जबसम्म अब कुरो आयो महानगरमा, महानगरमा चाहिँ के हुन्छ भने जब महानगरले लखट्थ्यो हामीलाई, हामी त्यहाँभित्र बस्न हामीलाई ठेकेदारहरूले दिएपछि हामी सहज रूपमा आयो। जबसम्म अब भिजन निक्ल्यो अहिले तपाईँको महानगरको कस्तो भन्नुहुन्छ भने अब सामान लगेपछि जफत, हेर्नुहोस्, गरिब दुखीले बल्ल बल्ल दुःख गरेर सामान खोजेर 1000 500 जोडेर 10-15 हजार 5 हजार 20 हजारको सामान लिएर रोडमा बसेको हुन्छ। उसको सामान लाताले हानेर उसको सामान लगेर जफत गरिन्छ भनेदेखि सरकारले हेर्ने चाहिँ कुन नीतिले यसलाई? र त्यसकारण यो सामान जफत भएको कारण यो सरकारले कुन नीतिले हेर्छ? र यो जुन अहिले व्यवस्थित गरिएको ठाउँ छ, जुन ठाउँमा व्यवस्थित भएर अहिले हामी बसेका छौँ, हामीलाई जुनै भाडा पनि तोकिएको छैन। मान्छेले भनेका छन् यहाँ विरोध गर्ने पार्टीहरूले 10-20 लाख रुपियाँ सलामी तिरेर बसेको भने 10-20 लाख रुपियाँ सलामी तिर्न सक्ने हाम्रो हैसियत भयो, हामी त्यही ठाउँमा हामी जान्थ्यौँ, हामी महल ताक्न सक्थ्यौँ होला, महलमा गएर हामी किनेर बस्न सक्थ्यौँ होला नि। र यो भनाइलाई चाहिँ हाम्रा श्रमिक सङ्घका सचिव लगायत अध्यक्ष जुन हुनुहुन्छ उहाँले यो प्रति विरोध गर्दै हिँड्नु भएको छ। त्यो विरोध गर्नुको अर्थ उहाँको के छ त्यसमा म उहाँलाई त्यो प्रश्न जोड्न चाहन्छु।
खुल्ला मञ्चमा सटर बनाएका मध्येका एक व्यवसायी रविन्द्र विकले आफूहरू र निर्माणाधीन कम्पनी बीच आपसी सहमतिमा भाडा कायम गर्ने भद्र सहमति भएको पनि स्पष्ट पार्नुभयो।
प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन काठमाडौँको बालाजुमा लाग्ने 22 धारा मेला शुक्रबारदेखि लागेको छ।
काठमाडौँ उपत्यकाको पश्चिम उत्तरतिर नागार्जुन पर्वत मुनि पर्ने बालाजुमा मेला भर्न काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रबाट भक्तजनको घुइँचो लागेको थियो। आजको दिन स्नान गरी पवित्र भएर नारायण मन्दिरमा तथा स्थानीय जामाचो डाँडामा रहेको मन्दिरमा भक्तजनले मेला भर्ने प्रचलन छ। हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको आस्था प्रकट गर्ने यस क्षेत्र धार्मिक सहिष्णुताका दृष्टिले पनि महत्त्व मानिएकाले 22 धारामा नुहाउनाले छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने, दुःख कष्ट हटेर सुख प्राप्त हुने, पारिवारिक समृद्धि कायम हुने र परलोकमा समेत पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा विपश्वी बुद्धले यस पर्वतमा ध्यान बसी कमलको फूल रोपेको जनविश्वास रहेको छ। त्यसैको सम्झनामा चैत शुक्ल पूर्णिमाका दिन भक्तजनले स्नान गरी जामाचो स्थित प्राचीन चैत्यमा जल लगेर चढाउने परम्परा छ। तत्कालीन कान्तिपुरका राजा जयप्रकाश मल्लले 21 ढुङ्गे धारा स्थापना गराएको इतिहास पाइन्छ। राजा रणबहादुर शाहले विक्रम सम्वत 1855मा थप एउटा ठूलो ढुङ्गे धारा स्थापना गरेपछि यो स्थान 22 धाराको नामले चिनिन गएको हो। अहिले 22 धारा मध्ये एउटा धाराबाट मात्रै पानी आउने गरेको छ। मेलाको दिन सबै धाराबाट पानी आउने व्यवस्था मिलाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङले दोस्रो PRI अन्तर्राष्ट्रिय सहयोग सम्मेलनमा अर्को साता सम्बोधन गर्नुहुने भएको छ।
चीनका विदेश मन्त्री वाङ यीले बेजिङमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिनुभएको हो। चीन सरकारको आयोजनामा BRI को अन्तर्राष्ट्रिय सम्मेलन यही अप्रिल 25 देखि 27 सम्म बेजिङमा हुँदैछ। मन्त्री वाङले सम्मेलनमा 37 मुलुकका राज्य र सरकार प्रमुखहरूको सहभागिता रहने जानकारी दिनुभयो। चिनिया राष्ट्रपति सीको महत्वाकांक्षी बेल्ट एन्ड रोड BRI कार्यक्रमले पूर्वी एसियालाई युरोप र अफ्रिकासँग सडक र रेलमार्गले जोड्नेछ। साथै यो देशबीचको आर्थिक विकासमा आपसी साझेदारीले ठूलो मद्दत पुग्ने बताइएको छ।
अब खेल समाचार। प्रदेश 5 मा जारी 8औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबलमा APF club र प्रदेश 3 ले विजयी सुरुवात गरेका छन्।
खजुरामा शुक्रबार भएको खेलमा एपीएफले प्रदेश 1लाई 3-0 को सोझो सेटमा पराजित गर्यो। राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको एपीएफले प्रदेश 1लाई 25-4, 25-9 र 25-10 को सेटमा पाखा लगायो। यस्तै प्रदेश 3ले प्रदेश 2लाई 3-0कै सेटमा हरायो। प्रदेश 3ले प्रदेश 2लाई 25-9, 25-7 र 25-13 को सेटमा हरायो र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकाल्यो। आर्मीले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पाखा लगायो। पहिलो सेट 25-22ले गुमाए पनि आर्मीले त्यसपछिको सेट 25-18, 25-21 र 25-14 को सेटमा जित निकाल्यो। पुरुष भलिबलतर्फ नै दोस्रो जित निकाल्ने क्रममा एपीएफले प्रदेश नम्बर 5लाई 3-0 को सोझो सेटमा हराएको छ। एपीएफले प्रदेश नम्बर 5लाई 25-8, 25-21 र 25-21 को सेटमा हराएको हो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। वर्तमान ओली सरकारले जनताको हितमा काम गर्न नसकेको काङ्ग्रेसका सभापति देउवाको भनाई, नेवी सङ्घलाई सरकार विरुद्ध आन्दोलनमा उत्रन निर्देशन। रसुवागढी र सान्जेन कम्पनीको साधारण सेयर शुक्रबारबाट खुल्यो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि आवेदन दिन पाउने व्यवस्था। धर्मनिरपेक्षताको ब्यानर जलाउने क्रममा काठमाडौँबाट राप्रपाका 14 जना पक्राउ। सरकारको गलत व्यवहारका कारण नयाँ माओवादीको जन्म हुन खोजेको अध्यक्ष थापाको धारणा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको महिला भलिबलमा एपीएफ क्लब र प्रदेश 3 को विजयी सुरुवात। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।